अब कसरी जानुपर्छ विकास? हामीले सोचेको के थियौँ? जा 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 त छिटो छिटो कि बिजुली झैँ चम्किँदै जा छिटो, जा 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 त छिटो छिटो कि बिजुली झैँ चम्किँदै जा छिटो, भोको पेट जहाँ छ चामल तथा बोकेर जाई पिठो, भाग्यो नैतिकता र संस्कृतिकता वर्षौं सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। जा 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 त मधेसमा लहलहै बाला सुनौला झुला, खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला, पुछ्दै आँसु त जा पहाडतिर जा वर्षौं सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। यो ऊ त्यो म, यो ऊ त्यो म नभन् त जा किनभने तेरै भरोसा गरी, पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर पर्खे जरी, जङ्गे स्तम्भ थियो सर्यो कति सर्यो जहाँ हेर्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। सम्झौता किन भो र कोसँग भयो जा जा सुगौली त जा, जा टिस्टातिर काँगडातिर त जा, जा पोल खोल्दै त जा, लाग्यो दाग इमानमा किन सधैँ जा बुझ्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। जा जा पाटन भाद गाउँतिरका सन्झ्याल पोत्दै त जा, कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै त जा, एउटा जित्छ परन्तु अन्य जनले, यहाँ त एउटा जित्छ परन्तु अन्य जनले हारेर तकमा भिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। र अन्तिम, फरका जात विदेशी कति युवा बाँझो छ बारी गरा, आफै अलमलमा परेर नहरा जा जा चला पाखुरा, सारा वैभव प्राप्त छन् प्रकृतिमा, सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। त्यसैले एकै ठाउँ नबस त जा घर घरै जा चम्किँदै जा त जा, एकै ठाउँ नबस त जा घर घरै जा चम्किँदै जा त जा, जा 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 त नबस त जा दश गजा जा लम्किँदै जा त जा। सारा मानिसले भन् सुख मिल्यो, सारा मानिसले भन् सुख मिल्यो, लौ जिन्दगी यो फिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। धन्यवाद। फलामे घनको चुटाई, टलक्क टल्क्यो गहना सुहाई, टलक्क टल्क्यो गहना सुहाई, सङ्घर्ष हो जीवनको लडाइँ, बाजी थियो दौड हिँड्यो खरायो, कता गयो खै बिचमै हरायो, हिँड्दै लगातार चुली छुने हो, हिँड्दै लगातार चुली छुने हो, बाजी जितेको कछुवा हुने हो, बाजी जितेको कछुवा हुने हो। किन्छन् सकिन्छन् उपभोग्य वस्तु, दाल किन, चामल किन, लुगा किन, कपडा किन, के गरेर हाल्नु, किन्छन् सकिन्छन् उपभोग्य वस्तु, किन्छन् सकिन्छन् उपभोग्य वस्तु, नदी किनारातिर पुग्छ अस्तु। बाँच्दा सिकेका असली सिकारी, हाम्रो त्यही जीवनको कमाई।
गए मानिस बार बार, थैली लगेनन् जति नै थुपार। साँच्ने भनेको अब साधना हो, बाँच्ने भनेको पछि सिर्जना हो। प्रयत्न गर्दा प्रतिबद्धतामा खुसी मिलेको गतिशीलतामा। बाटो बनाऊ र सुदूर जाउँ, नदी बनी जीवन यो बगाउँ। ती विश्वविद्यालयभित्र धाई, ती विश्वविद्यालयभित्र धाई, भएन खै न्युटनको पढाइ। जिज्ञासुका निम्ति कहाँ छ जालो, जिज्ञासुका निम्ति कहाँ छ जालो, चढ्छौँ सधैँ जीवनको उकालो। छ सिंहको गर्जन भित्र हाम्रो, छ सिंहको गर्जन भित्र हाम्रो, तथापि चुम्सो किन चाला हाम्रो। हाम्रा सबै कल्मषता पखाली, हिँड्दा हुनेछौँ कति शक्तिशाली। त्यो मृग आफै नचिनी सुगन्ध, भौतारिए झैँ कति घुम्नु अन्त। हामी स्वयंमा प्रतिभा छ भित्र, चिन्यौँ भने जीवन भो विचित्र। छ शक्ति नेतृत्व लिने सबैको, छ शक्ति नेतृत्व लिने सबैको, भेडा कतिन्जेल सधैँ हुने हो। जिते स्वयंले मन यो जितिन्छ, यो लोक सारा जगतै जितिन्छ। मस्तिष्क सेतो कपडा भनौँ यो, सेतो कि रातो रङ छर्किने हो। सोचाइ जस्तो जति जे गरिन्छ, मस्तिष्क हाम्रो त्यसले भरिन्छ। राम्रा सकारात्मक सोचभित्र लुकी बसेका सपना विचित्र। लाग्यो भने यो दिलभित्र घाम, लाग्यो भने यो दिलभित्र घाम, जताततै झलमल हुन्छ नाम, जताततै झलमल हुन्छ नाम। अन्तिममा आइपुगेँ अब। अस्तित्व हाम्रो र अडान राम्रो, अस्तित्व हाम्रो र अडान राम्रो, भए ठिकै हो नभए त हाम्रो। पुटुस्स बोक्रो तर भित्र खोक्रो, पानी पुरी झैँ गति हुन्छ हाम्रो, पानी पुरी झैँ गति हुन्छ हाम्रो। हेप्दै गरुन् सानो भनुन् अरूले, हेप्दै गरुन् सानो भनुन् अरूले, हात्ती घिसार्छन् कमिलाहरूले। कुनै नयाँ काम त्यसै हुँदैन, कुनै नयाँ काम त्यसै हुँदैन, आफै नताती नजुटी हुँदैन, आफै नताती नजुटी हुँदैन। त्यसैले लहै हिँडे सागर तर्नलाई, लहै हिँडे सागर तर्नलाई, के को मलाई डर मर्नलाई। आभा नबोकी रवि फर्किँदैन, आभा नबोकी रवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन।
टेक्स्ट फरक अथवा अक्षरहरू हामी शब्दहरू जे प्रयोग गर्छौँ त्यो सँगै त्यो विषयको सन्दर्भ र त्यसलाई प्रस्तुत गर्ने कला अथवा शिल्प टेक्स्चर होइन, यी कुराहरूको संयोजन राम्रो भएर कविता हुने हो अथवा उत्कृष्ट हुने हो अथवा तीमध्ये कुनै कम भएर अथवा कुनै सशक्त भएर पनि हुन्छ। तपाईँलाई कस्तो लाग्यो उहाँहरूको कविता सुन्दाखेरि?
अघि उहाँहरूकै कविता सुनिसकेपछि र तपाईँले गरेको प्रश्नमै टेकेर कुरो गरौँ। यो संसारमा कुनै एउटा सिर्जना कसैले लेख्यो भने त्यो एउटा सिर्जना मानव उदाहरणको लागि नेपालका 3 करोड 3.5 करोड सबैलाई त्यही एउटै कविता झुन्डिरहन्छ भन्ने त्यो कविता यस अर्थमा हुँदैन कि त्यो मान्छेको काल, परिस्थिति, वातावरण र समयअनुसार फरक फरक पर्छ। जस्तो उदाहरणका लागि एउटा कुनै धनाढ्य मान्छे छ, त्यो धनाढ्य मान्छेको लागि मलाई यो जिन्दगीले कहाँ पुर्याएको कुनै अर्थ छैन। तर गरिब मान्छे होस् त त्यो धनीबाट चाहिँ सदनबाट सडकमा पुगेको मान्छे होस्, हो त्यसलाई त्यो फिट हुन्छ, यो मलाई जिन्दगीले कहाँ पुर्यायो भन्ने कुरो। त्यसैले एउटै कविता हरेक कालखण्डमा जुन साहित्यका नवरस भनिन्छ, नौवटा रसहरू हुन्छन्, नौ रस त हुन्छन्, तर त्यो उद्दीपन हुँदै गर्दा ऊ कस्तो वातावरण भइरहेको छ, कस्तो वातावरण हुर्किरहेको छ, उसले कस्तो समाजमा भोगिरहेको छ। जस्तो उदाहरणका लागि क्रान्ति ठुल्ठुलो गर्नु पर्दैन। बाबु त्रिपाठी साथी छन्, उनले मेरा विधवा आमाले चुरा पोते लगाएर क्रान्ति गर्ने, बस धेरै भन्नु परेन, बोल्नु परेन। त्यही अवस्थामा सामाजिक क्रान्तिका लागि यस्ता कविताहरू हुन्छन्। त्यो कुन परिस्थितिमा कसरी जोड्ने, जस्तो गौरीको कोही मान्छे भएको छ आर्यघाटमा पुगेर त्यहाँ गएर श्रृङ्गारका कविता सुनाएर कुनै अर्थ छैन, त्यहाँको त्यही अनुसारको कविता मान्छेलाई मनपर्छ। जस्तो सबैले भन्छन् घाटमा पुगेको बेला सबैलाई थाहा छ, नपढेका पनि आयो टप्प टिप्यो लगो मिति पुग्यो टाढै टर्दै। कुन परिस्थिति, हरेक सृजना जीवन त हुनुपर्छ, तर एउटै सृजना राष्ट्रिय गान जस्तो हरेक पटक दिनी पछि एसेम्ब्लीमा बजे जस्तो त्यसरी मनको एसेम्ब्लीमा बज्दैन। त्यो कुन परिस्थिति त्यो अनुसार चाहिँ आफ्ना सृजनाहरू जीवन्त सृजनाहरू बन्ने हुन्छन्। त्यसैले एउटा तपाईँले उठाएको कुरा पहिला एउटा लय, त्यसपछि कला भन्दै गर्दा भन्ने एउटा तरिका फरक पर्छ। त्यो एउटा धेरै लामो भन्नु पर्दैन। जस्तो गद्यको मलाई अहिले सुकुर साहेबलाई सम्झिरहेको छु, एउटा सानो छोटो कविता छ, तिम्रो आँखाको अदालतमा। एकपटक भन्छु त्यहाँ सबैलाई आउँछ। तिम्रो आँखाको अदालतमा विचाराधीन छन् मेरा मायाका मुद्दाहरू। धन्यवाद। सक्यो कविता। त्यसैले भन्ने तरिका, कला प्रस्तुत गर्ने तरिका र के भन्न खोजेको छ छोटो पनि उठान गर्न सक्ने त्यो एउटा तरिका कला भयो भने बस त्यो सृजना जीवन्त बन्छ। अब कुरो रह्यो वाचन गर्ने। दुई प्रकारका कविताहरू हुन्छन्। एउटा चाहिँ जस्तो अहिले तपाईँले भने जस्तो सुरुको रूपेशीको कविता पढ्दै गर्दा सुरुमा मलाई मन परेको थियो, अहिले साँच्चै मन पऱ्यो तपाईँले भन्नुभयो। यो कविता भन्ने कुरा कस्तो भने एकान्तमा पहिला अक्षरसँग वाचन भन्ने कुरा चाहिँ कस्तो भने पहिला कुनै कविता तपाईँलाई दियो, एकान्तमा बसेर आफूले पढ्दाखेरि आनन्द आयो, आनन्द आइसकेपछि माने त्यो सर्जक स्वयं उभिएर फेरि त्यसलाई वाचन गर्दा चाहिँ त्यो कवितालाई चाहिँ वाचनले चाहिँ कवितालाई अझ जीवन्त बनाउने हो, जिउँदो जाग्दो बनाउने हो। त्यसैले वाचन पनि जरुरी छ। कविता लेख्ने मान्छेले वाचन पनि शक्तिशाली वाचन गर्न जान्यो भने सबैलाई खिच्न सकिन्छ भन्ने चाहिँ यो ध्रुव सत्य कुरा भन्दा नि हुन्छ, फरक पर्दैन। त्यसैले कला, वाचन र शैली सबै कुराले कवितालाई उत्पूर्ण तहमा पुर्याउँछन् भनेर भन्दै मेरो आफ्नो अन्तिम निष्कर्ष, कविता भनेको त्यो हृदयको सारङ्गी र्याई र्याई रेटेर निस्किएको लयात्मक गुन्जन कविता हो। यसैभित्र युगको चेतना र समाज सुधारको सखर घोलिरहेको हुन्छ। कविताको शीर्षक के भनौँ भनौँ, यो कविताको कारक प्रेरक भैरव भूगोलजी हुनुहुन्छ, यहाँलाई धन्यवाद। कविताको शीर्षक के भनौँ भनौँ, सँगै हो हिँडे झैँ कता हो चिने झैँ, सँगै हो हिँडे झैँ कता हो चिने झैँ, कताको झझल्को छ स्वप्न बने झैँ। भनौँ के भनौँ के भयो मन्द मन्द, म हिरा भनुला त्यहाँ खै सुगन्ध। तिमी आज एक्लै कता हो झरेकी, कि त्यस्तो घडा हौ सुधाले भरेकी। कहाँबाट आयौ कहाँ जानलाई, म छेकौँ कि बाटो भयो है मलाई। भनु अप्सरा हौ तिमी होइनौ त्यो, कहाँ के गरी खै धरामा झर्यौ यो। छ बोली सदा कोइली झैँ छ चाला, भनु कोइली नै रिसाएर जाला। अहो फरफरी त्यो फिजाएर केश, कतासम्म होला सजाएर भेष। मलाई त आजै कि बोलु चिनु झैँ, बडो खुल्दुली नाम के हो भन्नु झैँ। भनु कृष्ण लीला कि त्यो बाँसुरी हौ, बड्यो छटपटी झन् कि आँधी हुरी हौ। हिँडे कि कहाँ हो नि बास्ना छरेर, तिमी ढुक्क हौ होइन लाने हरेर, तिमी ढुक्क हौ होइन लाने हरेर। अहो धपधपी त्यो बलेको मुहार, म जाने त्यतै हो छकेको हतार। छचल्केर आयो मनैको तलाउ, थियो शान्त के भो बताएर जाऊ। भयो भेट बाँचौँ जुनी लाख लाख, म देख्दैछु आकाश भन्दा फराक। भनु यो धरा हौ तिमी नै सहिष्णु, तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु, तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु। जागिर जागिर।
जा जा गिरगिर तजा गिर्जा भने झैँ लाग्छ जागिर। जा जा गिरगिर तजा गिर्जा भने झैँ लाग्छ जागिर। तथापि बाँच्नकै निम्ति दौडिनै पर्छ आखिर। झमेला कति झेल्ने हो लौ विज्ञान बताइदे। झमेला कति झेल्ने हो लौ विज्ञान बताइदे। नलाग्ने भोकको एउटा त ट्याब्लेट बनाइदे। नलाग्ने भोकको एउटा त ट्याब्लेट बनाइदे। डाँडा पारी पुगौँ भन्थे डाँडा वारी सधैँ किन, दाना पानी बटुल्लैमा बित्छ जागिरमै दिन। बनाई जानु पर्ने हो उज्यालो मनको घर, बनाई जानु पर्ने हो उज्यालो मनको घर। हामीले खानु पर्ने हो खायो जागिरले तर, हामीले खानु पर्ने हो खायो जागिरले तर। यता उता गरी साँच्यो खर्च हुन्छ कता कता, यता उता गरी साँच्यो खर्च हुन्छ कता कता। खल्ती नै नभए जस्तो भ्वाङै भ्वाङ जतातता। भित्र छैन भने चैन कमाए नि मरी मरी, भित्र छैन भने चैन कमाए नि मरी मरी। बिछ्यौना फुलकै होस् त्यो लाग्छ काँडा बिजेसरी। ज्ञानका निम्ति भन्दा नि खै के भयो खै सबैतिर, पढे जस्तो भएको छ जागिरै निम्ति आखिर। बन्यो संरचना कस्तो समाजमा सबैतिर, बन्यो संरचना कस्तो समाजमा सबैतिर। पशु पन्छीहरू बाँच्छन् खाँदैनन् तर जागिर, पशु पन्छीहरू बाँच्छन् खाँदैनन् तर जागिर। सुरुमा पढ्न गाह्रो छ पढेर पछि जागिर, खान गाह्रो छ खाएमा धान्न गाह्रो छ जागिर। जाया जेठा भए पुग्दो भन्दा हुन् खान्न जागिर, जाया जेठा भए पुग्दो भन्दा हुन् खान्न जागिर। कुवा होइन सबैलाई नदी बन्नु छ आखिर। घोटी मार्कर विद्याको निकाल्ने ज्योति मास्टर, मुद्दा छिन्ने र जाँच्ने ती वकिल हुन् कि डाक्टर। आर्मी हुन् प्रहरी हुन् वा हुन् ट्राफिक निजामती, बचेको मात्र आम्दानी नत्र हुन्छ अधोगति। हिजो पेन्सन सम्झेर खाइयो कति जागिर, उपदान सबै सम्झी खाँदैछौँ कति जागिर। गन्दै सम्पत्ति अर्काकै बैंकमा बित्छ जागिर, कतै प्राज्ञ हुने आशा पाल्दै उम्किन्छ जागिर। कतै जागिर चल्दैछ साहुलाई मनाउँदै, कतै जागिर फल्दैछ साहु धनी बनाउँदै। कतै आश कतै त्रास बोकेर बित्छ जागिर, दुब्लो खल्ती कतिन्जेल बोकेर गर्नु हाजिर। मकै पोलेर बाटामा कसैले खान्छ जागिर, कसैले चटपटे साँच्दै बाटैमा धान्छ जागिर। कसैले घाटमा लास पोलेर गन्छ जागिर। स्वेच्छा भन्दा यहाँ बढ्ता बाध्यता बन्छ जागिर, स्वेच्छा भन्दा यहाँ बढ्ता बाध्यता बन्छ जागिर। सानो ठुलो कतै आफ्नै व्यवसाय चलाउँदै, खुद्रा सामान बाटामा थापी स्वप्न सजाउँदै। कतै पानीपुरी बेच्दै कतै ठेला चलाउँदै, साग सब्जी कतै बेच्दै छन् जागिर फलाउँदै। भरिया दाईको नाम्लो डोकाले बोक्छ जागिर, किसान भाइले खेत बारीमै रोप्छ जागिर। ज्यामी श्रमिकले नित्य पसिना मान्छ जागिर, सबैको दैनिकी यस्तै यस्तैमा जान्छ जागिर। र अन्तमा हामी सबै आज शनिबार बसेका छौँ, भोलिबाट जागिर जागिर जागिर। हम्मे हम्मे परेको छ घर खर्च चलाउन, आधा यो जिन्दगी बित्छ छोरा छोरी पढाउन, छोरा छोरी पढे हुर्के देश छोडी हिँडे कता, छोरा छोरी पढे हुर्के देश छोडी हिँडे कता, आमा बाबु बिरामी छन् छैन जागिरको ज्याथा, आमा बाबु बिरामी छन् छैन जागिरको ज्याथा। कवितालाई कविता बनाउनको लागि पहिलो कुरो त कविता जस्तो हुनु पर्यो। कविता जस्तो कसरी हुनु पर्यो भने जसरी अस्ति भर्खरै यही मञ्चमा गजलको बारेमा विभिन्न बहस पहर गैर पहरका या यहाँ त्यहाँ यी किसिमका विवाद भए जस्तै कविता पनि गद्य र पद्यको एक प्रकारको विवाद भइरहेको छ। तर मेरो विचारमा गद्यमा लेखे पनि पद्यमा लेखे पनि पद्यमा मात्रै कविता हुनुपर्छ भन्ने पनि अतिवादी हुन्, गद्य मात्रै कविता हुनुपर्छ भन्ने पनि त्यो पनि अतिवादी हुन्। तर गद्यमा कस्तो भने दुवैमा लय मिश्रित कविता हुनको लागि पहिलो कुरो लय चाहियो। लय जस्तै यो अहिले देखिएको छन्द भएको लय भनेको त्यो बाह्य लय भयो। गद्य कविता हुने भनेको लय आन्तरिक लय हुन्छ। आन्तरिक लय नभइकन कविता बन्न सक्दैन। कविताको पहिलो भनेको लय हो, यसमा कुनै सन्देह छैन। पहिलो कविता पनि पहिला लय चाहियो, प्रवेश गर्ने ढोका, त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यो विषयवस्तुलाई प्रस्तुत गर्ने उसको त्यो शैली, कला, शिल्प, कला, सौन्दर्य।
शिल्प,
जस्तो उदाहरणको लागि म एउटा भनौँ कस्तो भन्ने कुरो, तेन्जिङ नोर्गे शेर्पाले हिमाल चढे भन्यो भने चढे त चढे के हो, खासै मजा आउँदैन। त्यही कुरालाई घिमिरेले अहिलेको दश सालैमा रहेछ राम्रो साहित्य चढ्यो भेट्यो तेन्जिङ नोर्गेले पार्वतीको माइत, भेट्यो तेन्जिङ नोर्गेले पार्वतीको माइत भन्दाखेरि आउने आनन्द कति फरक पर्छ भन्ने कुराको एउटा नमुना भन्नुको त प्रस्तुत गर्ने शैली, शिल्प, सौन्दर्य जे भन्नु पहिलो लय, त्यसलाई प्रस्तुत गर्ने शिल्प, शैली, अनि त्योभन्दा पछाडि चाहिँ आइसकेपछि सबै विधामा चाहिने भनेको भाव।
विचार, उत्कृष्टता।
भित्र तपाईँको अब त्यो धेरै यसलाई लामो व्याख्या नगरिकन भन्यो भने समग्रमा हृदय ढालेर मस्तिष्क झन्झनाउनु पर्यो। कविता हृदयकै वस्तु हो। र त्यसपछि अनि मस्तिष्कमा पुगेर पछिसम्म कस्तो भने यहाँबाट लौ त्यहाँबाट बाजा बजेर पछिसम्म पर टाढा जाउन्जेलसम्म पञ्चबाजाको धुन हामी बजेर सुनिरहन्छौँ नि, कुनै सिर्जना पढिसकेपछि त्यो भाव त्यसले चाहिँ त्यो भावले चाहिँ पछिसम्म यस्तो बनाओस् कि त्यो हृदयमा रन्थनाइरहोस्, हृदय रन्थनाउने, मस्तिष्क रन्थनाउने हो, हृदय हल्लाउने र मस्तिष्क रन्थनाउने पछिसम्म त्यो मस्तिष्क रन्थनाउने भनेको मतलब चाहिँ पछिसम्म त्यो एउटा सिर्जना पढेर आफूले मानौ कि 100वटा सिर्जना लेख्न सकियोस्, त्यसको भाव कवितामा। त्यसैले लय, शैली र भावले कवितालाई कविता जस्तो बनाउनुपर्छ।
भूपी शेरचनका सङ्कलित कविताहरू छ साझाले निकालेको अर्को, त्यो 100 पेज, 150-200 पेजकै होला, अत्यन्तै धेरै उहाँका कविताहरू पनि छन्। त्यो यहाँहरू कतिले पढ्नुभएको छ? मैले दुइटै पढेको छु। अनि मैले यहाँ सन्दर्भ जोडेको छु। भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छेभित्रका कविताहरू पढ्दाखेरि वा यस्तो हो नि कविता जस्तो लाग्छ सबैलाई, आदर्श पनि मान्नुहुन्छ धेरै उहाँलाई। अनि उहाँले नै लेख्नुभएका ती साझाले पछि निकालेको कविताहरू पढ्दाखेरि ओहो त्यस्तो पनि कविता लेख्नुहुन्छ भूपी शेरचनले, त्यो भूपीले नै लेखा होला जस्तो लाग्छ। यहाँले पढ्नुभयो भने त्यो अनुभूत हुन्छ। बलरामजी, के तपाईँलाई कस्तो लाग्छ, के कविता सबै उत्कृष्ट हुनका लागि अथवा सिर्जना उत्कृष्ट हुनका लागि के चाहिन्छ होला, र आफ्ना कविताहरू, अरू अहिले सुनिरहेका कविताहरू, अहिले बजारमा आइरहेका कविताहरू कस्तो लाग्छ?
एक राउन्ड घुमेर यहाँसम्म आइसकेपछि धेरै लामो बोलिरहनु परेन यसको लागि, यति मात्रै हो। जस्तो उदाहरणको लागि मानव मलाई कुनै कविता शीर्षक एउटामा कविता लेख्न थालेँ र कविता फुर्यो, म आफू चाहिँ है कविता फुर्यो भनेर मात्र कविता लेख्न थाल्दिनँ, किनकि मलाई राम्रोसँग थाहा छ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दै गर्दा जुनसुकै देशका करोडौँ अरबौँ जनताहरू एकैचोटि जुरुक्क उठ्छन् कुनै क्रान्ति हुँदै गर्दा। मैले लेखेको कविताले कमसेकम कुन वर्गलाई प्रतिनिधित्व गर्छ अबको दिनमा, त्यो पहिला कुरो सोचिन्छ। र फुर्यो भन्दैमा सर लेखेर आज कविता वाचन कार्यक्रम छ, त्यही पनि भर्खर लेख्दै आएको, त्यहाँ बाटो आउँदा आउँदै ख्याल कोर्दै आएको थिएँ। मलाई सबभन्दा कवितालाई बिगार्ने र कविलाई बदनाम गराउने त्यस्ता कविहरूले गर्दा, किनकि त्यस्ताले मञ्च पाइयो भन्दा बरु नभन्नु 10 वर्षमा एउटा कविता लेख्नु, तर त्यो एउटा लेखेको एउटा कविताले चाहिँ हामीलाई जीवनभरलाई ओहो फल्ना लेखे जस्तो कविता मलाई गुनगुनाउन पाइयोस् न। त्यसैले बिगारेको कविहरूले उदाहरणको लागि मैले भन्न खोजेँ, मैले पनि फुल पाएँ भनेर म चाहिँ त्यस्तो लेख्दिनँ, किनकि त्यो लेखेको कविता अधिकांश कुन वर्गलाई प्रतिनिधित्व गर्छ उदाहरणको लागि त्यो त कमसेकम सोच्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त। अनि त्यसपछि पछाडि अगाडिको घटनाक्रमबाट अगाडि बढ्दै जान्छ। उदाहरणको लागि म फेरि आफूले आफैलाई भने जस्तो हुन्छ, म सुरुमा त्यहाँ त्यो एउटा बजाउन जाँदाखेरि म एउटा अर्कै एउटा कविता वाचन गर्छु भनेर गएको, अनि त्यो हुँदैन, त्यो नरहेको कुनै दिन वाचन गर्नुपर्छ भनेर उर्दी आदेशै जारी भयो मलाई। त्यति बेला गर्दाखेरि त्यो कस्तो मैले त्यसलाई यसरी चल्ला भनेर नरहेको कुनै दिन त्यति बेला त्यो तरिकाले लेखेको थिइनँ। तर पछि म पछिल्लो चरणमा हुम्ला बाहेक प्रायः अधिकांश जिल्लामा टेकेँ। टेक्दै गर्दा एउटा उत्साह चाहिँ के लाग्दो भने त्यो छैन पुगेर कोठामा नरहेको कुनै दिन कवि चिन्दैनन्, तर त्यो लाइन चाहिँ प्रायःले यसो भने हुन्छ कि आनन्द आउँदो रहेछ। तर एकजना पछि त अर्कोले त्यो बिरालो जस्तो क्याट बनाएर हाल्थ्यो, त्यो कति करोड कति अगाडि भ्यू पुगेको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो भनेको लोकलाई सामान्य शब्द हालेर लोकलाई लोकबिम्ब कवितामा टिप्न सक्यौँ भने त्यो अर्को किसिमको त्यसको मजा आउँदो रहेछ। यहाँ मुक्तका म माथि तल भन्दा नि आफ्नो समकालीन पुस्ता कसरी हिँडिरहेको छ विशेष अध्ययन म अहिले त्यतातिर गइरहेको छु। जस्तो मैले भने हाम्रो बादलको एउटा मुक्तक छ, त्यो लाली गुराँस, उसमा चाहिँ त्यो रगत लतपतिएको लाली गुराँस भन्ने एक किसिमको भाव छ। त्यो गरेर लाली गुराँस रातो भएको त्यो कारण होइन कि त्यो रगत किन रगत लतपतिएर के हो त भन्ने त्यहाँ एक किसिमको इतिहास सबै कुरो मिसिएर आउँछ, के हो त भन्ने तरङ्ग नै पैदा हुन्छ। त्यसैले म चाहिँ चाहन्छु कनेर लेख्दा कविता हुँदैन, कनेर लेख्दा कविता हुँदैन, ठसठसी कन्दारी कविता बन्दैन। अहिले निक्लेको मैले फेरि जोड चाहिँ हेर्दै भनेको स्वतःस्फूर्त उठेर आयो र त्यसले कुन वर्गलाई प्रतिनिधित्व गर्न सक्यो त्यो सोचेर अनि बल्ल त्यसलाई फाइनल रूप दियौँ भने र मैले लेखेको कविता अरूमा साधारणीकरण हुन सकेन भने त्यो कविता म चाहिँ डायरीमै राख्छु, बाहिर ल्याउँदिनँ। धन्यवाद।